Friends, finally Samsung Galaxy S20 सिरिजका फोनहरू हाम्रो नेपालमा अफिसियल लन्च भइसकेको छ र कुन कुन फोनहरू हाम्रो नेपालमा लन्च भएको छ भन्नुपर्दा Samsung Galaxy S26, Samsung Galaxy S26 Plus र Samsung Galaxy S26 Ultra यिनी फोनहरू हाम्रो नेपालमा लन्च भएका छन्। र आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ Samsung Galaxy S26 Ultra को बारेमा। पछिल्लो समयमा लन्च भएको S25 Ultra भन्दा के के फिचर्सहरू यो फोनमा अपग्रेड गरिएको छ त्यसको बारेमा हामी अगाडि चर्चा गर्नेछौँ र साथमा मोबाइलको प्राइसको बारेमा पनि कुरा गर्नेछौँ। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र अब चाहिँ तपाईँहरूको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरू यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला, साथमा यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोला। सबैभन्दा पहिला हामी कुरा गरौँ मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नु पर्दा अलिकति चाहिँ फरक डिजाइनको साथमा यो फोन लन्च भएको छ। फोनको ब्याक साइडमा तपाईहरुलाई क्वाड क्यामेराको सेटअप, त्यसैको साथमा एलइडी फ्ल्यास र तलपट्टि चाहिँ स्यामसङको ब्रान्डिङ दिएको छ र अगाडिपट्टि तपाईहरुलाई सेन्टर पन्चोल डिस्प्ले पाउनुहुनेछ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा फोनको ब्याकमा ग्लास ब्याक पाउनुहुनेछ भने मोबाइलको फ्रेम चाहिँ एल्युमिनियमको फ्रेम रहेको छ। साथमा यो मोबाइलमा IP68 को रेटिङ पनि पाउनुहुनेछ। ओभरअलमा बिल्ड क्वालिटी र डिजाइनको बारेमा कुरा गर्नु पर्दा नो डाउट मोबाइलको बिल्ड क्वालिटी र इन ह्यान्ड फिल चाहिँ एकदमै बवाल रहेको छ। त्यसै गरी डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा 6.9 इन्चको डाइनामिक LTPO 2X AMOLED display दिएको छ। साथमा यो डिस्प्लेमा 120 हर्जको फास्ट रिफ्रेस रेट पनि दिएको छ र ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो डिस्प्लेमा 2600 निट्सको पिक ब्राइटनेस दिएको छ, यानि कि इन्डोर र आउटडोर युजको लागि तपाईलाई यो डिस्प्लेमा चाहिँ कुनै पनि सिकायत आउने छैन। अनि कन्टेन्ट वाचिङको लागि तपाईलाई यो डिस्प्लेमा डल्बी भिजन र HDR10+ को सपोर्ट पनि दिएको छ। ओभरअलमा डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा मोबाइलको डिस्प्ले क्वालिटी चाहिँ एकदमै टप क्लासको रहेको छ। तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि चाहिँ कुनै पनि सिकायत आउने छैन। र अहिले चाहिँ यो डिस्प्लेमा एउटा नयाँ फिचर्स के आएको छ भने प्राइभेसी डिस्प्लेको अप्सन देख्न पाउनुहुनेछ, यानि कि तपाईले मोबाइल युज गर्दाखेरि साइडको व्यक्तिले चाहिँ तपाईको डिस्प्लेमा देख्न सक्ने छैन। त्यसै गरी पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा Qualcomm Snapdragon 8 Elite Gen 5 को चिपसेट दिएको छ, जुन चाहिँ 3 न्यानोमिटरमा बनेको चिपसेट हो र अहिले चाहिँ तपाईलाई यो मोबाइलमा हिटिङको इस्यु पनि एकदमै कम पाउनुहुनेछ। साथमा LPDDR5X को ऱ्याम टाइप र UFS 4.1 को स्टोरेज टाइप पाउनुहुनेछ। रिड एन्ड राइट स्पिड पनि तपाईलाई यो मोबाइलमा एकदमै बबाल पाउनुहुनेछ। अनि गेमिङ ग्राफिक्सको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा एड्रेनो 840 को GPU दिएको छ, जुन कि गेमिङ ग्राफिक्स पनि एकदमै बबाल रहेको छ। अब यो चिपसेटको एन्टुटु स्कोरको बारेमा कुरा गर्नु पर्दा यसको स्कोर लगभग 3.7 मिलियन जति आउँदछ, यानि कि तपाईले यो मोबाइलमा हाई सेटिङमा गेमिङ पनि खेल्न सक्नुहुनेछ तथा हेभी युसेजको लागि तपाईलाई यो मोबाइलमा चाहिँ कुनै पनि सिकायत आउने छैन। 2-3 वर्षको लागि पर्फर्मेन्स चाहिँ तपाईलाई यो मोबाइलमा एकदमै बबाल पाउनुहुनेछ। त्यसै गरी सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा out of the box Android 16 दिएको छ, जुन चाहिँ One UI 8.5 मा रन गर्दछ। साथमा तपाईलाई यो मोबाइलमा 7 वर्षको मेजर एन्ड्रोइड्स अपडेट पनि पाउनुहुनेछ, यानि कि तपाईलाई यो मोबाइलमा एकदमै राम्रो सफ्टवेयर एक्सपिरियन्स पाउनुहुनेछ। साथमा तपाईलाई यो मोबाइलमा ग्यालेक्सी एआई का फिचर्सहरू पनि पाउनुहुनेछ। अब हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईलाई यो मोबाइलमा 200 मेगापिक्सलको प्राइमेरी सेन्सर, 10 मेगापिक्सलको 3x optical जुमवाला टेलिफोटो लेन्स, 50 मेगापिक्सलको 5x optical जुमवाला टेलिफोटो लेन्स अनि 50 मेगापिक्सलको अल्ट्रावाइड सेन्सर। त्यसै गरी सेल्फी क्यामेरामा चाहिँ 12 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। प्राइमेरी क्यामेराहरूमा तपाईलाई OIS पनि दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा प्राइमेरी क्यामेराबाट तपाईले 8K 30 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र सेल्फी क्यामेराबाट तपाईले 4K 60 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुरा गर्नु पर्दा फ्रेन्ड्स, मोबाइलको क्यामेरा सेटअप चाहिँ एकदमै नेक्स्ट लेभलको रहेको छ। तपाईलाई यिनी क्यामेराहरूमा भिडियोग्राफी र फोटोग्राफीको लागि चाहिँ कुनै पनि सिकायत आउने छैन। मोबाइलको क्यामेरा चाहिँ एकदमै बबाल हुनेवाला छ। त्यसै गरी ब्याट्री तपाईलाई यो मोबाइलमा 5000 mAh को ब्याट्री र यो मोबाइलले चाहिँ अहिले 60 वाटको चार्जिङ सपोर्ट गर्दछ, बट तपाईले चार्जर चाहिँ अलगसँग किन्नुपर्ने हुन्छ। साथमा यो मोबाइलले 25 वाटको वायरलेस चार्जिङ पनि सपोर्ट गर्दछ। प्राइभेसी सेन्सरहरूको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा under display fingerprint scanner, face unlock, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा ड्युल स्टेरियो स्पिकर दिएको छ, जसको क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। एनएफसी को अप्सन पनि तपाईलाई यो मोबाइलमा दिएको छ। बाँकी सबै सेन्सरहरू तपाईलाई यो मोबाइलमा पाउनुहुनेछ। सेन्सरको मामलामा तपाईलाई यो मोबाइलमा चाहिँ कुनै पनि सिकायत आउने छैन।
फ्रेन्ड्स, अब हामी कुरा गरौँ स्यामसङ ग्यालेक्सी S26 अल्ट्राको नेपाली अफिसियल प्राइसको बारेमा। यसको 12 प्लस 256 जीबीलाई 2,12,999मा पाउनुहुनेछ र अहिले चाहिँ प्री बुकिङ गर्नुहुन्छ भने यही फोनलाई तपाईँलाई 2,02,999मा पाउनुहुनेछ। त्यसै गरी यसको 12 प्लस 512 जीबीलाई अफिसियल प्राइसमा 2,42,999मा पाउनुहुनेछ र अहिले प्री बुकिङ गर्नुहुन्छ भने 2,27,999मा पाउनुहुनेछ र यसको हाइयर भेरिएन्ट 16 प्लस 1 टिबीलाई अफिसियल प्राइसमा 2,93,999मा पाउनुहुनेछ र अहिले प्री बुकिङ गर्नुहुन्छ भने 2,78,999मा पाउनुहुनेछ। लो त साथीहरू, यति नै थियो मोबाइलको बारेमा। तपाईँलाई चाहिँ यो मोबाइल कस्तो लाग्यो, मोबाइलको बारेमा आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेखिदिनु होला र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।